साथीहरू नमस्ते, गुड मर्निङ। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज सोमबारको दिन, शिवजीको व्रत तीर्थ गर्ने दिन, एकदम सुब्बे फाब्बेको दिन हो आज साथीहरू। अनि आज चाहिँ मेरो बिहानीको सुरुवात। आजबाट मैले, हिजैबाट मैले एकदम आफ्नो वेट लस गर्नको लागि सुरु गरिसकेको छु क्या एकदम।
हाम्रो स्कुलमा
आज बिहान उठेर मैले के गरेँ भने सबै तातो पानीहरू, खाली पेटमा तातो पानी तताएर खाएँ, अलिकति थोरै नुन लाएर, अनि हल्का एक्सर्साइज गरेँ।
मंगलबार, बिहिबार, शुक्रबार, शुक्रबार,
अनि त्यहाँबाट चियामा म बिस्कुट खान्थेँ भने आज चाहिँ मैले चिया र मुरै खाएँ। चियामा चिनी पनि कम लाएँ साथीहरू। अब यहाँ खाना बनाउँदैछु साथीहरू। आज चाहिँ पालकको तरकारी छ, पालकको तरकारी आलु मिसाएर तरकारी बनाउने।
आज मेरो स्कुल
दाल चाहिँ अघि पाकेर रेडी भइसक्यो। अनि यहाँ बच्चाहरूलाई पनि स्कुल पठाउने सुरसर।
आज हाम्रोमा फुर्छ,
अनि यहाँनिर यो मेडल लाएर मक्ख परेको छ। आजबाट उनीहरूको गेम 3 दिनसम्म हुन्छ क्या स्कुलमा, 3 दिनसम्म गेम अरे। अनि ऊ खुसी भएर म यस्तै मेडल लाउँछु है मम्मी भन्दैछ। यो तिम्रै हो कि कसको हो? ए यो उसको होइन रहेछ। उसले पोहोरको साल ल्याएको थियो यस्तै एउटा मेडल, तर कहाँ पुऱ्याइसक्यो भन्ने थाहा छैन क्या।
तर हामी स्कुल
म चाहिँ साथीहरू यो पालकको तरकारीमा नि प्याज पनि लगाइदिन्छु, अनि त्यहाँबाट यो लसुन पनि लगाइदिन्छु क्या। हुन त अब सागमा सागै हो यो पालक होइन, लसुन प्याज नलाउँदा नि हुन्छ भनेर अब त्यत्तिकै बनाउँछौँ।
र ग्यास र ग्यास
तर म पालकको तरकारीमा चाहिँ सबै लगाइदिन्छु क्या। जस्तो अरू तरकारीहरू बनाउँदाखेरि साधन सुधन हुन्छ नि त्यस्तै नै गरिदिन्छु, किनभने पालक अलि अर्कै टाइपको सागमा पर्छ नि त, अलि मसला ससला लायो भने मात्रै त्यसको स्वाद आउँछ क्या साथीहरू।
र ग्यास
फाइदा चाहिँ एकदमै धेरै छ, भिटामिन हुन्छ त्यसमा धेरै थोक होइन, बच्चाहरूलाई खुवाउन पनि एकदम फाइदाजनक छ। तर त्यसलाई अलिक मरमसला लाएन भने चाहिँ अलि स्वाद नभए जस्तो हुन्छ क्या। अरू सागलाई चाहिँ केही लाउनु पर्दैन, तेलमा र नुनमा मात्रै बनाउँदा नि मिठो हुन्छ। तर पालकलाई चाहिँ धेरै नै मसला चाहिन्छ क्या, अलिकति स्वादिलो बनायो भने मात्रै खान सकिन्छ साथीहरू।
भैया काका
अब चाहिँ साथीहरू एकैचोटि म यो मेरो फुच्चेलाई स्कुलबाट लिएर आएपछिको भिडियो गर्दैछु साथीहरू। अनि अब यसलाई छोराको आज गेम कस्तो भयो?
राम्रो।
एकदम। अझै अब 2 दिन हुन्छ है। अनि आज त तिमीले जितेन नि?
जित्यो, अलिकति जित्यो।
अलिकति जित्यो, अब भोलि चाहिँ धेरै जित ल।
भोलि त रस्सी तान्ने गेम।
भोलि रसी तान्ने लड्छ होला हौ मेरो छोरा रसी तान्दाखेरि।
यस्तो के यस्तो के डोरी तान्ने।
अनि आज चाहिँ के गर्ने गेम थियो भन त?
आज हट पोटेटो म्युजिकको चाहिँ जित्यो। अनि अरू
यहाँ आमाले आज पाउरोटीहरू के के ल्याइदिनु भएको छ। सानो आज चिया र पाउरोटी खाने ल।
नखाने।
ओके, के खाने त? कति मिठो मिठो छ, नखाने भन्छ त्यसै। यो त क्रिम डोनट पो हो त। खाने कि नखाने क्रिम डोनट?
चक्लेट।
उसलाई त चक्लेटवाला चाहिन्छ क्या, एकदम माथिबाट स्टाइलिस भएको क्रिम डोनट। यो पनि एकदमै मिठो छ क्या छोरो। अहिले त प्लास्टिकको झोला ल्याऊ यहाँनिर, यहाँ ल्याऊ, फोहोर राख्नुहुन्छ। हेरौँ मैले यहाँनिर ब्रेड पनि छ, अनि ठ्याक्कै मैले यो मेयोनिज भेटाएँ क्या। यो त्यत्तिकै ल्याएर अनि एक दुईपल्ट खाएर त्यत्तिकै राखेको रहेछ। म चाहिँ अब क्यान्सल गरेँ क्या, मैले मुरैलाई क्यान्सल गरेर अब ब्रेड र मेयोनिज खानु पऱ्यो। यो पनि डाइटिङ गर्नको लागि, एकदम वेट लस गर्नको लागि एकदम राम्रो हो क्या साथीहरू। ब्रेडमा लाएर खानुपर्छ। तर ब्रेड चाहिँ म अहिले वाइट ब्रेड छ मसँग होइन, तर ब्रेड खानुपर्ने चाहिँ वेट लसको लागि चाहिँ ब्राउन ब्रेड हो। अनि अब अहिले यही वाइट ब्रेड भए पनि अलिकति फरक चाहिँ पर्ला होइन, अलिकति होइन धेरै नै फरक पर्छ। अनि अब ब्राउन ब्रेड छैन, भोक त लागेको छ, जसरी नै खानु त पर्यो। अनि यो अब ठ्याक्कै मेयोनिज र यो ब्रेड देखेपछि मेरो मनले पनि मानेन, अनि त्यस्तो खासै असर पर्दैन। दुईवटा ब्रेड र एउटा मेयोनिज, ए दुईवटा ब्रेड र अनि मेयोनिज हालेर अनि खानु पर्यो अहिलेको खाजा चाहिँ। अनि अब बेलुकाको चाहिँ देखा जाएगा कस्तो कुन तरिकाले खानुपर्छ, अब सोचेर अनि त्यही तरिकाले गर्नेछु साथीहरू। मलाई एकदमै गाह्रो भएर हो क्या साथीहरू, एक्कासी वेट पनि एकदम भ्वात्तै बढेर चाहिँ अनि एकदम धेरै नै अब सोच्नुपर्ने रहेछ, अब यस्तो खानामा लोभ गरेर नहुने रहेछ भनेर क्या साथीहरू। अब ठिक्क ठिक्क कन्ट्रोल गर्दै गर्दै यसरी नै वेट लस गर्न पाएँ। अनि अलिकति मेरो ज्यानलाई पनि बोझ हल्का हुन्थ्यो होला क्या। मलाई त एकदम मिठो लाग्यो क्या यो मेयोनिज। अनि खास भन्यो भने यसमा त ब्रेडमै लाएर खाने भनेर ब्रेडकै चित्र छ नि त साथीहरू।
अनि ठ्याक्कै मैले एकपल्ट रोटीसँग खाँदा चाहिँ खासै मन परेको थिएन, तर यो ब्रेडसँग चाहिँ मिठो हुने रहेछ क्या। एकदम वाउ छ, वाउ। मलाई चाहिँ एकदमै मन पर्यो क्या। यसमा गुलियो त गुलियो अलिअलि हो कि होइन, हो कि होइन जस्तो छ, हो कि होइन जस्तो हुँदो रहेछ। गुलियो चाहिँ अलि अमिलो चाहिँ हुन्छ क्या, अहिले अचारको काम पनि गर्छ साथीहरू। मोमोहरूमा पनि लगाएर खाँदो रहेछन्, मैले युट्युबमै देखेको। मलाई त ब्रेडमा पनि एकदमै मिठो लाग्यो। आज चाहिँ मेरो मुखबाङ कि के भन्छ नि त्यस्तै भयो जस्तो लागिरहेछ, मुखबाङ गरे जस्तो लागिरहेछ क्या साथीहरू। अनि चिया पनि बनाउनु पऱ्यो भनेको दुध चाहिँ रहेनछ अहिले, अब एकछिनमा गएर लिएर आउनु पऱ्यो। अब दुध बिना पनि माथि नै उकालो चढ्नुपर्छ है। अघि थाहा पाएको भए छैन भनेर मैले यादै गरेन क्या, अहिले आएर हेर्दा चाहिँ दुध रहेनछ। अनि अब एकछिनमा ल्याएर खानु पऱ्यो चिया चाहिँ, अहिले चाहिँ यो खाइहाल्नु पऱ्यो भोक लागेको बेलामा भनेर क्या। मलाई त कस्तो मिठो लाग्यो साथीहरू। अब यहाँ अझै थप्नु पऱ्यो क्या मेयोनिज चाहिँ, मेयोनिज कि मेयोनिज हो। अब चाहिँ ब्रेड र त्यो मेयोनिज खाइसकेपछि अनि एक गिलास मोही अघि खाएँ, अहिले फेरि एक गिलास लिएको छु। यति भएपछि पेट डम्म हुन्छ, ज्यान पनि नलाग्ने है। अब चाहिँ साथीहरू आमा छोराले खाजा खाइसक्यौँ, अनि यहाँनिर पल्लो कोठामा आइसक्यौँ खाजा खाएर पनि।
2 + 2.
अनि मैले तिन दिन जति भयो मैले खाना कम कन्ट्रोल गर्न थालेको। अनि कन्ट्रोल मतलब मैले खाएरै गरिराखेको छु क्या साथीहरू, पेट पनि भोको नहुने, पेट खाली पनि नराख्ने, अनि वेट पनि लस हुने तरिकाको खानाहरू खाँदैछु क्या। मैले आजभन्दा 12 वर्ष अगाडि कसैले मलाई सिकाएरै हो, कसैको मुखबाट सुनेर त्यही तरिकाले सेम मैले गर्दै गर्दाखेरि मैले ठ्याक्कै 20 केजी वेट घटाएको थिएँ त्यसैले। अनि त्यसपछि अनि 20 केजी वेट घटाएँ। अनि कति वर्षसम्म मेरो जिउ एकदम राम्रो फिट एकदम थियो है। अनि पछि फेरि बिहे भएर बच्चा सच्चा भएर इधर उधर अब त्यो सबै त्यस्तो खाना कन्ट्रोल सन्ट्रोल सब छोडिदिएपछि, कन्ट्रोल मतलब त्यो खाना जे पनि खाना गामगुम थालेपछि अनि फेरि म ह्वात्तै मोटाएँ क्या। अब यो मोटाउनेवाला ज्यानलाई अब धेरै त्यो खाना खाँदा पनि धेरै ज्यान लाग्ने होइन, त्यस्तो टाइपको हुन्छ नि त अब। अनि अब सेम तरिकाले मैले अहिले गर्न सुरु गरेको भर्खर 3 दिन भयो। 3 दिनमा आज मैले वेट जोख्न जाँदाखेरि दिनको 1 केजीको बराबरले घटेछ क्या साथीहरू। अनि म एकदमै खुसी छु। अनि अब मैले यो निरन्तर गरिराख्ने छु, जसरी मैले पहिला घटाएको थिएँ त्यो जमानामा त्यसै गरी घटाउने छु साथीहरू। मलाई विश्वास छ क्या, अवश्य घट्छ। 3 दिन भयो डाइटिङ गरेको, यो पाराले उ गरेको अनि खान थालेको। अनि 3 दिनमा 2 केजी वेट घट्नु भनेको लगभग दिनको 1 केजी घटेको भयो क्या साथीहरू। अनि हस् त साथीहरू, अब दिनैपछि हजुरहरूसँग पनि सेयर गर्नेछु मैले के के कसरी खाँदैछु कुन पाराले भनेर। अनि हजुरहरू मोटो हुने साथीहरूले पनि सेम मेरै पाराको फलो गर्नुभयो भने अवश्य घट्छ, यो चाहिँ म ग्यारेन्टी दिन्छु साथीहरू। हस् त साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो, मोटी दिदीलाई माया नमार्नुहोला। अनि पुरानो साथीहरूले एकदम मलाई सपोर्ट गरिदिनु भएको छ, एकदमै मनैबाट सधैँभरि धन्यवाद छ। अनि नयाँ साथीहरू, आज नयाँ भिडियो हेर्दै हुनुहुने साथीहरूले पनि मोटी दिदीको च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। बाई बाई। बाई गर तिमी पनि। खै बाई गरेको? ए जहिले यही मेडल लाएर बस्छ क्या स्कुलबाट आएर पनि। उसको पनि गेम हुँदैछ अनि यस्तै मेडल ल्याउने है। हस् त साथीहरू, बाई बाई।